सुरु भइसक्यो अब चाहिँ जम्छ जस्तो छ। अब तपाईँसँग आफ्नो मनमा लागेको लोकगीत गाउने हो। अब मैले सबभन्दा पहिला कसलाई बोलाउँ
इक्वाल।
ओ
अब सिलेक्सन गरेर ठ्याक्क ठ्याक्क गीत यो ट्याक्क गरेर दुइटा दोहोरी ट्यापबाट गर्दा हुन्छ।
ट्याक्क ल लोकगीत भए पनि दोहोरी भए पनि ट्र्याकमा गाउने भए पनि ट्याक्क गाउने हो।
यसमै रमाइलो त रमाइलो हुन्छ है।
खिमसोल्टी हजुरले ल खिमसोल्टी एउटा लोकगीत ल ल लजाउनु भएन, एल्बम गर्ने मान्छे चाहिँ लजाएर हुन्छ। अब एउटा लोकगीत जे आउँछ एक तुक्का दुई तुक्का तिन तुक्का जति हुन्छ ल यहाँ आएर गाउने, अगाडि आएर।
लोकगीतमा गाउन चाहनुहुन्छ? नडराउनु न हौ।
आउँछु र हाम्रो खिमसन्तेल आउँदै हुनुहुन्छ है बागलुङबाट। यो चौतारी कार्यक्रम सुरु भयो भनौँ न। ट्याक्क भन्नु, मैले चाहिँ यहाँ ट्याप्प समाउँछु, अहिले
ल
दोहोरी
राम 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 गाएँ बल्याङमा। ल ओके, त्यही भन्नु है।
राम राम ल राम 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 हो।
एकछिन
कुन गाउनुहुन्छ? जुन गाए पनि दोहोरी गाए पनि हुन्छ, एउटा दोहोरी गाए पनि हुन्छ।
दोहोरी गाए नि हुन्छ, दोहोरीको भाका भन्दा हुन्छ नि।
ल फुल फुलेर हजुर गोर्खा मनकामना जुन बेला हुन्छ है।
ओके पाइलै भयो।
गोर्खा मनकामना गाउँदा हुन्छ। ओके, गोर्खा मनकामना गाउँदा।
हजुर।
बढिया दाइ, दाइ यो यसको अलिक घटाइदिनु त, वायरलेस यस्तो ठाउँको छ। चेक चेक, अझै अझै थोरै थोरै सानो बढाइ हुन्छ। ओके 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 बढी।
हे लम्त माया जमाना खराब छ, जमाना खराब छ, नलाउ भने बैसले सराप छ, गोर्खा मनकामना जसमा हालौँ भने नि ठिक छैन जमाना
ताल भएन, ताल भएन,
खराब छ, नलाउ भने बैसले सराप छ, गोर्खा मनकामना झ्यापमा लगाइहालौँ भने नि ठिक छैन जमाना।
अलि ढिलो बजाउनु न, अलि मेलोडीमा बजाउनु न। भएन क्या, छिटो भयो अलि बिस्तारै। तालमा जानु के, दुईजना आफ्नो तालमा, त्यत्तिकै भ्याउनु छैन, बिस्तारै यत्तिकै ढिलो जानु न, एकदम ओरिजिनलमा क्या है।
भनिदिनु त।
अलिकति मुड चाहिँ खराब भएछ क्या।
आउनुभयो,
र एक टुक्का चाहिँ जुन
जे छ कडक छ।
मेरो आउन लागेको गीत सुनाउन चाहन्छु र माफ गर्नुहोला यो सोजुको कमाल।
आउनु लाग्यो।
जितन सर कता जानुभयो? पार्लर
भन्नु पर्छ, शुद्ध गायो भन्नु पर्छ।
बिना म्युजिकै गाइदिन्छु।
होइन, बजाउनु गाउनु मैले मिलाउँछु ल त्यसो।
एकपल्ट अनि अँटीतिर चाहिँ बादशाह भन्दा अल्छी गाउँछ
ल
कुहु कुहु कोइली चरी कराइरहन्थ्यो वनमा, कुहु कुहु कोइली चरी कराइरहन्थ्यो वनमा, दाउरा घाँस काट्न गएको सम्झना छ मनमा, दाउरा घाँस काट्न गएको सम्झना छ मनमा, सानो सानो झुपडी छ चुइरे खराको, सरर गुलेनी कोरिएन्टेलैमा झल्को आउँछ सधैँ जन्म घरको, झल्को आउँछ सधैँ जन्म घरको। Thank you.
ल, खिमसोल्टीलाई धेरै धेरै धन्यवाद छ। लजाई लजाई गीत गाउनुभयो, अझै फुकाउनुपर्छ, यतिले पुग्दैन पछि पछि कार्यक्रमहरूमा।
निक्लिँदैन, जानु।
उमेर धेरै नै एकदम राम्रो राम्रो गाउने मान्छे देखिरहेको छु, मुस्कुराइरहनु भएको छ।
अब लेडिजको पालो है।
यो अलिकति उतातिर बस्नुभएको हुन्थ्यो।
रेबिकाजीलाई।
दोहोरी त गाउनुहुन्छ नि।
अलिकति सर, अलिक थोरै अगाडि सर्दिनु, यहाँ यता जाने।
दोहोरी ल। अब हाम्रो रेबिका म्याम हानपासको एकदम कर्मचारी पनि हुनुहुन्छ। हामीले चाहिँ भोलि भोलि कार्यक्रम गर्दाखेरि हानपासबाट स्पोन्सर मागेर हानपासकै विषयमा दोहोरी गाउने हामीले स्टेजमा 5-10 मिनटको यहाँले चाहिँ त्यो पहल गर्नुहुनेछ। अब सुरुवाती दिन मात्रै हाम्रो, त्यो हुनाले अहिले प्रेस नगरेर पछि ठुल्ठुलो प्रोग्राम गर्दाखेरि हामीले हानपास ठ्याक्क स्पोन्सर बाई हानपासको रेमिट्यान्स भनेर हामीले गर्नेछौँ ब्यानरमा। त्यसपछि हानपास सम्बन्धी गीतै बनाएर गाउँछौँ हामीले है। अहिले चाहिँ सुरज भाइ र रेबिका म्यामले चाहिँ दोहोरी सुनाउने, चक्को मिठो के कसो हुन्छ। माइक अर्को छ सामने मिल्छ? माइक छ त अर्को? माइक एउटा छ, त्यो चल्दैन होला। भएन भने यहाँ कुर्सी हो, यस्तो यस्तो बसेर सँगै बसेर गाउँदा नि हुन्छ। ल अब सुरज केसी उहाँ टाढाबाट किमेबाट आउनु भएको छ। हाम्रो यो अधिवेशन आयोजक समितिको एकदमै सक्रिय, उहाँले स्पोन्सरदेखि हरेक कुराहरू मिलाइरहनु भएको छ। अहिलेसम्मको दाता मध्ये पनि सबभन्दा बढी उहाँको 5 लाख उहाँको बढी छ। उहाँलाई सम्मान स्वरूप अब रेबिका म्याम र सबैले दोहोरी गाउने, कुन भाकामा गाउने मलाई चाहिँ भन्नु होला। चेक त्यो बढाइदिनु यसको भोल्युम। चेक चेक ओके, साह्रै राम्रै छौ, अझै अझै बढाइदिनु भाइ। यो माइक एउटा मात्रै भयो, त्यही भएर मुखैले छोपिने अरूहरूले है, आफ्नो आफ्नो मुखले।
सुन्नु है साथीहरू, यो लतपत्तै गर्ने होइन, सुरुमा मादल काट्ने अनि बाँसुरीले उठाउने, त्यसपछि मादल काट्ने बल्ल डोरी सुरु गर्ने हो है। एकदम नियममै जानुपर्छ। अब चाहिँ हामी लतपत्तै गाह्रो हुनु, घरमा गए जस्तो होइन क्या। यो मादलहरू भएको छैन मेरो नजर पटक्कै। यो त विशालले एकचोटि विशालले काट्यो, म काटेको हेर्छु अब। विशाल छिटो भयो क्या, ढिलो गर्ने यतिको तालमा जानु क्या।
साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। स्याबास। वर्षौँपछि रोदीमा झरियो, रोदीमा झरियो, राम्री देउखा मलाई परियो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। रोदीमा झरियो, रोदीमा झरियो, राम्री देउखा मलाई परियो, साह्रै राम्री, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ। स्याबास।
पास गर्ने भयो त्योभन्दा
रोदी घरमा म पनि झरैछु, म पनि झरैछु, तिमीलाई देखे मलाई परेछु।
ओए है ओए है।
साह्रै राम्री छौ भइगयो अब त माया मारियो। नदीमा झरेछु, नदीमा झरेछु, तिमीलाई देखे मलाई परेछु, पहिल्यै लाग्यो थियो, पहिल्यै लाग्यो थियो, भइगयो अब त माया मारियो। पहिल्यै लाग्यो थियो, भइगयो अब त माया मारियो।
माइक्रोफोन अर्को छैन।
मलाई पनि के भाछ के भाछ ए के भाछ के भाछ, खोटी कर्म केही हुन्छ झैला छ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोवाना राजीनामा देऊ। के भाछ के भाछ के भाछ भाछ, खोटी कर्म के हुन्छ झैला छ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोवाना राजीनामा होय होय होय, साह्रै राम्री छ तिम्रो जोवाना राजीनामा देऊ। स्याबास।
हे छैन भन्छन् भगवानले पुराको, भगवानले पुराको रहेछ आज भेट हुन जुन।
आछु आउन आछु म यहाँ यो ठाउँमा आउनलाई, यो ठाउँमा आउनलाई महिनौ कुरे यही दिन पाउनलाई।
कहिले हो भेट, कहिले हो भेट, यही भेटमा खोलिदेऊ मन पेट।
मादलको कम्प्लेन आएको छ है, मादल मिलाएर हान्नु अरे।
साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा हो।
नहोला यहाँ होला।
हे कता कता मन जित्न खोज्यौ, मन जित्न खोज्यौ,
नम्बर दियो नि त, किन फोन गर्नु?